यत्रो वर्षसम्म यो अन्धकार पारेर राखियो। जब बालेनले सुरु गर्यो भयोभरको घर कलरै लगाइदिनु पर्ने, अब लाखौँ भाडा पनि लिने, कलर पनि नलाउने। हेर्नुहोस् त, रुष्ट त छु नि म, हुन्छ नि।
गाली गर्नुहुन्छ।
अब जस्तो प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँबाट यो काम नभएपछि के केपी ओलीको ठाउँमा अर्कै नाम लिएर भन्नु त मैले? उहाँको त्यो आँखाको भिजन छ नि, जुन हिसाबले उहाँले चाहिँ हिजोको डेटमा बालेन भन्ने को हामीले चिन्थ्यो त? चिन्दैन। बालेनको हाइट वेटलाई पछि लाग्यो हो त? होइन नि त। तर उहाँको भिजन हेर्दाखेरि सारा जनता 50,000 मत चाहिँ के सौर्यमण्डलबाट आएको मत त होइन। यो कुराको लागि चाहिँ बालेन शाहलाई सल्युटै गर्नुपर्छ। त्यसैको लागि पनि बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने लागेको मलाई। उहाँसँग त कसम चाहिँ अहिले डिजिटल जमाना छ, तपाईँको ढड्डाले चल्दैन। डिजिटल जमानामा बालेनसँग एक सेकेन्ड पनि कोही पनि हल्लिन सक्दैन, चान्सै छैन, उनीहरू अगाडि बढ्नै सक्दैन। यो मुखले पड्काउने रामायण भन्ने महाभारत भनेर देश बन्ने होइन। बालेन जस्तो इन्जिनियरिङ लेभल भएको मान्छेले विकास र भिजनलाई समातेर अगाडि बढ्यो भने मात्रै यो देश बन्छ, नभए चान्स छैन। साँच्चीकै राज्यमा एउटा मान्छे जन्मिएको छ जसले यो राज्यलाई बनाउँछ।
हो
अब उसको पनि पुछर निमट्न थाल्यो भने यो राज्य कसले आएर बनाउँछ? चाइनाले आएर बनाउँछ, इन्डियाले आएर बनाउँछ? 6 महिनामा काठमाडौँको मुहार चेन्ज गरेर पनि तपाईँको अगाडि हामी झुन्डेर मर्न तयार छौँ क्या।
हो र बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो बाबु।
गर्न दिनु पऱ्यो नि, पऱ्यो नि, किन पऱ्यो नि? देशले चाहेको प्रधानमन्त्री बालेन नै हो।
समस्यामा समस्या होइन, जिब्रो नचपाइकन ठ्याक्कै।
किनभने होइन, म कहिले किन चपाउनु, मैले कसैको नुन खाइदिएको छैन, कुनै पार्टीको कार्यकर्ता होइन म, बालेन शाहको पेट ठेका लिन जानुपर्ने पनि होइन, मलाई केही न कर छुट गरेर केही पनि होइन, म एकदम निट एन्ड क्लिन मान्छे।
हो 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 होइन ठ्याक्कै।
अहिले के एउटा अप्सन चाहिँ के रहेछ भनेदेखि पहिला तपाईँहरूले यसलाई हेर्नुहोस्, हिजो कुरा त त्यही भएको छ नि उहाँहरूको वार्ता।
हो हो
जुद्धशालीको अगाडि या विशाल बजारको शुक्रपथको अगाडि हामी छौँ, यसलाई एकचोटि जनतालाई युज गर्नु दिनुहोस्। साँच्चीकै यो थुक्नै पर्ने अवस्था आयो, साँच्चीकै बालेनले खतमै काम गरेर छ भन्यो भने हामी यो केही पनि गर्दैनौँ, तपाईँहरूको जे छ त्यही अवस्थामा छोडिदिन्छौँ। होइन, वाउ राम्रो छ, हिजोको भन्दा सब सुविधा सम्पन्न भएको छ, हिजोको भन्दा ग्राहक आज बढिया छ, साँच्चीकै ठाउँ हेर्दा असाध्यै सुन्दर लागेको छ। यहाँको मान्छेले, यहाँको व्यापारीदेखि लिएर तपाईँको हिँड्ने मान्छेले पोजिटिभ भाइब्स दिएर ल ठिक छ बालेनले काम गरेको भनिसकेपछि यता पनि सुरु गर्ने भन्ने कुरा त छ नि।
हो
अनि त्यसपछि म भाइरल हुन्छु कि भनेर उच्च ओहदामा भएको नेताहरूलाई पुरै हार्दिक श्रद्धाञ्जली लेख्ने, अनि विचार भनेको जिरो गोबर केही पनि छैन, अनि हार्दिक श्रद्धाञ्जली लेखेकै भरमा म भाइरल हुन्छु भनेर आएका मान्छेहरू पनि छन् नि। हो, यिनीहरूलाई चाहिँ फिल्टर गर्नु पऱ्यो क्या। जो मान्छे निट एन्ड क्लिन छ, जो मान्छेले यो देशमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ म, यो देशलाई समृद्ध बनाउँछु भन्ने मान्छे, ती मान्छे त बालेन बाहेक अरू को छ होला?
गर्दैन बालेनले भ्रष्टाचार। त्यति धेरै विश्वास किन लाग्छ अजय श्रेष्ठलाई?
अहिलेसम्मलाई मलाई छैन, छैन, छैन,
अहिलेसम्म भेट्नु भएको छैन भन्नुभएको छ तपाईँले। किन यति धेरै आँखा चिम्लेर विश्वास नभेटेको मान्छेलाई, नदेखेका मान्छेलाई के हो त खासमा ठ्याक्कै भन्नुहोस् है अजय, हुँदैन।
अन्धभक्त पनि होइन। हेर्नुहोस् है, अब मैले होइन, अहिले बालेन शाहलाई काठमाडौँबाट फेरि अहिले मध्यावधिमा मेयर उठाइदिनुहोस्, बालेन शाहलाई बढी आयो भने 5000 भोट आउँछ।
हो र?
उसलाई भोट हाल्ने मान्छे सबै खाडीको 52 डिग्री घाममा छ। छैनौँ।
होइन, झन् शक्ति बढ्नु पर्ने, तपाईँले त बालेनको 5000 मत पनि आउँदैन भनिराख्नु भएको छ फेरि। तपाईँ आफै बालेनको म सबैभन्दा समर्थक हो, यदि बालेनले गल्ती गर्यो भने सबैभन्दा ठुलो विरोधी नै हो भन्नुभयो भने हुन्छ फेरि तपाईँ।
हो, मैले तपाईँले एकदम धन्यवादको मैले तपाईँलाई भन्दैछु क्या। त्यही भएर जनता सुध्रिनु परेको छ, जनता लगभग न्युट्रल हुनु पर्यो, स्वतन्त्र बन्नु पर्यो होइन।
जनता सुध्रिनु पर्ने हो।
र आज साँच्चीकै यति इमोसनल जनता छन्, सानो काम बनाइदियो भने तपाईँले कति मान्छ नेताहरूलाई।
हो
त्यही भएर आज बालेनले के नै गरेको छ र?
हो
ठुल्ठुलो बङ्गला बनाएको छैन, ठुल्ठुलो चाहिँ पुल बनाएको छैन, उहाँले चारैतिर गरेको केही होइन क्या।
हो
तर यो देख्नुभयो
हो हो नि, हो नि।
रङ रोग हो नि क्या। यहाँ कोही कसैको आँखा पुगेको थियो त? छैन नि त।
हो
सानो सानो चिजले पनि आज तपाईँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ के को लागि त?
हो नि।
बालेन शाहले वास्ता गर्दैन, अनि वडाको चिनिकाजी दाई वडा अध्यक्षज्यूले पनि वास्ता गर्नुहुन्न होइन। तँहरूले खोजेको यही हो, अब खाइस्, अब विस्थापित भएर जा भने जस्तो क्या। भनेपछि राज्यमा यति धेरै ठुलो कर तिर्ने व्यापारीहरू हामी नै छौँ होइन।
हो
तर हामीलाई चाहिँ त गए जा बसे बस भने जस्तो उहाँहरूले कानमा तेल हालेर बस्दाखेरि अब हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनुहोस्।
भने
84 पछि 85मा सबैलाई चाहिँ हुम्ला जुम्लामा यिनीहरूलाई विकासको काममा लगाउने हो, यिनीहरूलाई भेडा चराउन लगाउने हो, कसैलाई म्युजियम, यो त्यो चिडियाखाना भन्ने छ नि, त्यो चिडियाखानालाई हटाउने हो, त्योभन्दा डबल चिडियाखाना ठुलो बनाउने हो। त्यहाँ चाहिँ तपाईँको यो लुटेराहरूलाई लगेर के त म्युजियममा राख्ने, अलिक फोहोरभित्र राखेर यसरी दिनभरि यहाँ उभ्याउने, अनि हामी जस्तो जनता जाने, अनि अलिक बेसरी केलाई नहुनु, हामीले गर्ने हो न, किन नगर्ने?
नेताहरूलाई फोहोरभित्र कस्तो कुरा गर्नुहुन्छ यार? सम्भव होला त्यस्ता कुराहरू? नेताहरूलाई फोहोरभित्र राख्ने, चिडियाखानामा जनावर राख्ने ठाउँमा नेताजीहरूलाई सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई त्यसरी राख्ने?
अनि यो भ्रष्टाचारले देशलाई लुटेर खाने सबै गर्ने, एक एकको हिसाब किताब त निकालौँला नि त हामी त्यो बेलासम्म। उहाँले के भन्नुभएको छ भने
तपाईँले भनिराख्नु भएको छ बालेनजीले काम गर्नुभएको छ, उहाँको भिजन ठिक छ, त्यही भएर तपाईँहरू पछि लागिराख्नु भएको छ, समर्थक हुनुहुन्छ तपाईँहरू। के हो ठ्याक्कै कुरा? महेश बस्नेतज्यूले भन्नुभएको कुरा ठिक हो कि बेठिक हो?
तपाईँ उहाँ होइन, उहाँले बनाएको बुवालाई, उहाँले बनाएको बालाई उहाँले एकचोटि सम्झाइदिनु होला। साँच्चीकै तपाईँहरूले त्यो पद छोडेर आइदिनुहोस्, एकचोटि बालेनलाई लगेर बाको ठाउँमा राखिदिउँ नि त। अनि तपाईँले कस्तो पाउनुहुन्छ काठमाडौँ? त्यसपछि हामी 2 महिना 3 महिना तपाईँको जस्तो 34 वर्ष लाग्दैन ल, सुन्नु पर्दैन, अब नजिक हुनु परेन।
जनतासँग पनि नजिक हुनु पर्यो मेयर बालेन शाह। हो।
अनि के खालको दम्ब हो यो उहाँमा चाहिँ होइन?
कसैसँग व्यक्तिगत नभेट्नुहोस्, यहाँ कसैले बिगारिदिन्छ, राम्रो कुरा हो।
अँ हो।
तर बालेन शाहले इन्टरभ्यू दिँदैन त्यो पनि ठिक छ, किनभने यहाँ धेरै बोल्ने मान्छे पनि चिप्लिसकेको छ, हामीलाई थाहा छ।
अँ अँ
तर यो असाध्यै गुम्म भएर बसेको पनि राम्रो हुँदैन, त्यो विस्फोट भयो भने नराम्रो हुन्छ त्यसले।
अँ
म अरू मान्छेहरूको अहिलेसम्म विश्वासै लागेको छैन मलाई चाहिँ, होइन।
हो।
अब मलाई त्यस्तो केही म आफू त पीडितै भइसकेको छ उहाँको कारणले गर्दाखेरि।
अँ अँ
म पसलै छोडेर अब बनारसतिर जाने बेला भइसक्यो, अजय श्रेष्ठ भइसक्यो।
अँ त्यही पनि बालेन नाम छोड्नु भएको छैन।
हेर्नु त, तैपनि म केही पनि होइन नि त।
अनि हो।
तर यो देशलाई चाहिने लिडरसिप चाहिँ साँच्चीकै उहाँ नै हो।
अँ
तर अब बोल्ने बेला भयो, अब के गर्ने बेला भयो बालेनले।
अँ अँ
नभए किनभने जनता फेरि लुटपुटेर एक साइड जान सक्छ है, मरेपछिको औषधि काम छैन क्या।
अँ अँ हो। यो चाहिँ सल्लाह सुझाव मेयर साहबको टिमलाई, मेयर साहबलाई नै डाइरेक्ट होइन?
हामीमा चाहिँ यो कुरा भित्र एकदमै सल्लाह सुझाव, एकदम सल्लाह सुझाव। उहाँले अहिले नै डोनाल्ड ट्रम्प जस्तो भएर बस्नु मिल्दैन।
के भन्नुहुन्छ त? अँ देख्न सक्नुहुन्छ न्यु रोडको मुहार परिवर्तन भएको छ, सेतो कलर यतिखेर घरहरूमा लगाइएको छ भने हरियो कलर झ्यालमा लगाएको छ। यतिखेर हामीले भाइरल अभियन्ता चर्चित व्यापारी अजय श्रेष्ठज्यूलाई यहाँ देखेका छौँ। अजय दाइ नमस्कार, स्वागत छ अजयलाई।
नमस्ते नमस्ते नमस्ते, धन्यवाद तपाईँहरूलाई पनि।
धेरै पछि पो देखियो, धेरै पछि भेटियो।
होइन, अब हाम्रो भेट पनि धेरै पछि भएको छ र अहिले बिचमा चाहिँ लगभग 2.5 महिना जस्तो भइसक्यो मैले चाहिँ बालेन शाहको बारेमा चाहिँ नबोलेको पनि, किनभने अहिले राज्यले अर्कै मान्छेलाई लखेटेको भएर म चाहिँ जहाँनिर अप्ठ्यारो छ त्यहीँ उभिने मान्छे हो होइन।
अँ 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 अँ
र बालेनलाई अहिले खासै अप्ठ्यारो नपरेको भएर मेरो इन्टरभ्यू पनि नआएको हो।
अँ
यो चाहिँ आज मेरो फर्स्टै इन्टरभ्यू जस्तो लाग्छ मलाई, धेरै ग्यापपछि
कस्तो लाग्यो त? 2 महिनापछि यहाँ न्यु रोड सडक खण्डमा देख्यौँ हामीले, परिवर्तन देखिरहेछौँ, सबै जनताहरू हेरेको हेरै भएको छ, अजय श्रेष्ठ पनि हेरे हेरेको छ चारैतिर, के हो?
हो। यो उदाहरणीय ठाउँ बनेको छ र यहाँका मान्छेहरू पनि पाखोमा आउँछन् नै, कस्टमर त लगभग एउटै हो।
अँ अँ
सुन चाहिएको बेलामा चाहिँ तपाईँको विशाल बजार आउने, मोबाइल चाहिएको बेलामा चाहिँ न्यु रोड आउने र यहाँको आएर यहाँको ग्राहक जुन आउनुहुन्छ हाम्रो पसलमा पनि मोबाइल किन्न आउनुहुन्छ, उहाँहरू दुःख मान्नुहुन्छ, किनभने स्पेसको ठाउँले यहाँको भन्दा न्यु रोडमा स्पेस अझ राम्रो छ होइन।
अँ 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 अँ
तर यहाँ चाहिँ किन परिवर्तन हुन सकेन, यहाँ चाहिँ किन त्यस्तो राम्रो हुन सकेन, हामी त साँच्चीकै यो बजार हेर्नको लागि भए पनि एकचोटि आएको हौँ भनेर उहाँहरूले एकदमै प्रशंसा गर्नुहुन्छ होइन।
अँ अँ
र अलिकति बोर लागिरहेछ मलाई चाहिँ। हो
हो, बोर लाग्यो साँच्चीकै? यता परिवर्तन भयो उता नभएको भएर के कमी भयो त उता?
एकदमै। अब
के विरोधकै कारणले गर्दा रोकिरहेको हो कि अथवा मिल्दैछ कुरा, भित्रभित्र के हुँदैछ अजयजी?
होइन, अब यस्तो छ, मेरो एकदम निरन्तर उहाँकोसँग भेट भइरहेको हुन्छ होइन।
वडा अध्यक्षज्यूसँग भेट्दै गरे हुनुहुन्छ तपाईँले? हो। अँ
अस्ति पनि मैले दाइसँग चाहिँ कुरा गरेको थियो होइन, ए दाइ के गर्नुभयो यो साँडेको जुदाले बासाको मिचाइ होइन, तपाईँहरूले गर्दाखेरि हामी व्यापारी विस्थापित हुने बेला भइसकेको छ होइन।
अँ अँ
साँच्चीकै हिजो चाहिँ बालेन शाहले पार्किङ हटाउँदै गर्दाखेरि, काठमाडौँ महानगरपालिकाले पार्किङ हटाउँदै गर्दाखेरि यो ठाउँ चाहिँ बिजनेस हबले स्वर्ग हुने जस्तो लागेर मैले पनि त्यो विषयमा चाहिँ घोर विरोध पनि गरेर मैले बोलेको हुँ होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि आज मेरै मनमा चिसो परेको छ, कसको कारणले हो भनिसकेपछि उहाँहरू कसैले पनि जिम्मेवारी नलिने अवस्था आयो क्या होइन।
अँ
अब चाहिँ मैले गर्दा होइन भनेर चिनीकाजी दाइले भन्नुहुन्छ, अनि बालेन शाह त भेट हुने कुरै भएन, तपाईँहरूकै मिडिया मार्फत यो सन्देश जाने हो होइन।
अँ हो। अँ
र उहाँलाई पनि त्यस्तो वास्तै छैन केही पनि होइन।
हो।
मैले भन्नु खोजेको चाहिँ के हो भने कमसेकम कहाँनिर अड्किएको छ त यो, अब बन्दै नबन्ने हो त यो ठाउँ, यसलाई के गर्ने कि?
अँ अँ
अब हामीलाई त के थियो भने हिजोको डेटमा तपाईँको जसरी व्यापार भएको थियो नि, साँच्चीकै घटेर 25%मा छौँ हामी चाहिँ, 75% व्यापार घटेको छ होइन।
अँ अँ हो।
त्यसले गर्दाखेरि अब यहाँ गलत बुझाइ, गलत सूचना प्रवाह हुँदाखेरि चाहिँ साँच्चीकै यो काम भएको हो कि होइन।
अँ
र हाम्रो डिमान्ड, मेरो डिमान्ड भने चाहिँ के हो भने साँच्चीकै बालेन शाह एकचोटि काठमाडौँको people board, new road people बोर्डमा आएर एकचोटि समायोजन गरेर र त्यहाँ एउटा चाहिँ यो साझा सवाल जस्तो राखेर त्यहाँको जनतासँग सहकार्य गर्ने, अनि हामी जस्तो व्यापारीसँग सहकार्य गर्ने, अनि वडाको प्रतिनिधिहरू पनि बस्नु पाएको भएदेखि हाम्रो ठाउँ पनि स्वर्गभन्दा सुन्दर।
अँ अँ
हामीलाई पिस जोन चाहिएको होइन, बुद्ध बस्ने ठाउँ बनाउनु चाहिएको होइन, बिजनेस हब हुनु पर्यो र गाडी कुद्ने ठाउँमा मान्छे कुद्यो भने मात्रै व्यापार बढ्छ।
अँ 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 अँ
त्यसले गर्दाखेरि हामीलाई मान्छे कुद्ने ठाउँ चाहिँ बनाइदिनु पर्यो।
कस्तो भयो त यो ठाउँमा? हेर्नुहोस् त, मान्छेको घुइँचो बढ्न थालेको छ त, फुटपाथ फराकिलो हुँदाखेरि पनि हेर्नुहोस् त कमिलाको ताती जस्तै मान्छे हिँड्न थालेका छन्। बिजनेस बढ्न सुरु भएको हो त यो न्यु रोड क्षेत्रमा अब अजयजी?
तपाईँलाई म यस्तो छ, ठाउँ अनुसारको हुन्छ क्या, किनभनेदेखि अब हाम्रोमा चाहिँ तपाईँको पार्किङ ठ्याक्कै बन्द भइदियो है, गाह्रो भयो।
अँ बन्द भयो, पिक एन्ड ड्रपमा गाह्रो भयो तपाईँहरूलाई व्यापारीहरूलाई।
अनि त्यहाँनिर तपाईँको जम्मा ताम्राकार कम्प्लेक्स एउटा अन्डरग्राउन्डमा छ होइन, अब त्यहाँ 200-300 बाइक अट्ला, त्योभन्दा अट्दैन।
हो। अँ
त्यहाँ बाइक राख्ने पनि त्यहीँका पसलेदेखि लिएर अफिसको मान्छेहरूले राखेर भरि नै सक्छ, अनि पछि उहाँहरूलाई अप्सन छैन।
हो।
हेर्नुहोस् है, अब भ्ल्याट्टै एकचोटि सिस्टम चेन्ज गर्दाखेरि मान्छे भेन्टिलेटरको मान्छे माथि जानेवालामा चाहिँ हुँदो रहेछ।
अँ अँ हो हो।
मैले यो कुरा तपाईँहरूलाई पहिला पनि भने हो होइन, म केही पनि ग्यारेन्टी दिँदैन, तर वेट एन्ड सी भने छ नि, त्यो चिजलाई चाहिँ साँच्चीकै आज एक वर्षसम्म कुर्दाखेरि त्यस्तो चेन्ज त केही पनि आएन होइन।
अँ अँ अँ
अब कति कुर्ने भन्ने कुरा भयो नि त, 6 महिना 3 महिना 1 वर्ष पनि कुरियो हो।
ए ओके। अँ
आज कार्तिकमा दिएको इन्टरभ्यू अहिले तपाईँको चाहिँ माघ पनि अन्तिम भइसकेको छ, भनेपछि अझै पनि त्यो ठाउँमा केही चेन्ज छैन।
हो हो। अँ
अनि त्यहाँ चाहिँ काठमाडौँ महानगरपालिकाको बालेन शाहले वास्ता गर्दैन, अनि वडाको चिनिकाजी दाई वडा अध्यक्षज्यूले पनि वास्ता गर्नुहुन्न होइन, तँहरूले खोजेको यही हो, अब खाइस अब विस्थापित भएर जा भने जस्तो क्या।
अँ अँ अँ
भनेपछि राज्यमा यति धेरै ठुलो कर तिर्ने व्यापारीहरू हामी नै छौँ होइन, तर हामीलाई चाहिँ त गए जा बसे बस भने जस्तो उहाँहरूले कानमा तेल हालेर बस्दाखेरि अब हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनुहोस् होइन।
अँ अँ भनेको साँडेको जुधै बाचाको मिचाइ भनेको यही हो, ठ्याक्कै त्यही भइरहेको छ व्यापारीहरूलाई।
बाचाको मिसाई एकदम ठ्याक्कै ए मजाले मजाले अहिले त मलाई इस खा भनेर भनिसक्यो त्यहाँ होइन।
अँ
अब मैले मेरो लागि गरेँ होइन नि त, साँच्चीकै व्यापारीको लागि पनि मैले बोलिँदै गर्दाखेरि ए साथी हो आज त चेपुवामा त म त चेपुवाको चेपुवा आज 1.5 वर्षदेखि त म त चेपेको चेपे चेपेको चेपे कहीँबाट पनि ऊ पनि छैन क्या।
अँ अँ अझै पो चेप्नुमा पऱ्यो त यहाँ। हो हो
अब भनौँ भने यहाँ बालेन शाहको फ्यानले अजय श्रेष्ठ पनि फ्यानै हो, भक्त चाहिँ होइन।
अँ अँ होइन अँ
जतिखेर बालेन शाहले गलत गर्छ त्यो बेलामा बालेन शाहको कट्टै फुवाल्छु भनेर बसेको मान्छे पनि हो म होइन।
हो अँ
त्यसले गर्दाखेरि म सेतोलाई सेतो कालोलाई कालो भन्ने पनि मान्छे हो होइन।
हो
त्यसले गर्दाखेरि अब तपाईँहरू आफै विचार गर्नुहोस्, तपाईँहरूले बालेनको म्याक्सिमम् इन्टरभ्यू लिने मान्छेहरूले अब कतिको पीडामा अजय श्रेष्ठ छ भन्ने कुरा त तपाईँले बुझाइदिनु पऱ्यो क्या।
हो हो व्यापारीहरूको आफ्नो पीडा छ यहाँ, समस्या आफ्नो छ।
भन्यो त्यही दिन तपाईँको इन्टरभ्यूमा तपाईँहरूकै च्यानलबाट भाइरल भयो हो नि त, विचारले भाइरल भयो तपाईँहरूलाई थाहा छ होइन।
हो हो एकदम विचारले एकदम।
मैले बोलेको थिएँ कि साँच्चीकै आज 3टा पसल भएको अजय श्रेष्ठको न्युरोडमा साँच्चीकै विरोध गर्नु त म 5 बजे नै आउनु पर्ने थियो नि बिहान, तर मैले किन गरेन त?
अँ हो
साँच्चीकै राज्यमा एउटा मान्छे जन्मिएको छ जसले यो राज्यलाई बनाउँछ, अब उसको पनि पुछर निमट्न थाल्यो भने यो राज्य कसले आएर बनाउँछ?
हो
चाइनाले आएर बनाउँछ, इन्डियाले आएर बनाउँछ, हामीले गर्न दिनुपर्छ भन्ने वर्ड त मैले बोलेर म त्यो धेरैले मन परायो हो नि त।
अँ
भनेको अर्थ के हो भने म त्यसरी सपोर्ट लागेको मान्छेले आज यो मान्छेलाई नै 3टा पसलबाट उठीबास लाग्नुपर्ने अवस्था त भइसकेको छ होइन।
हो भइसकेको छ।
त्यसले गर्दाखेरि अब मेरो लागि भनेको होइन, मेरो कारणले गर्दा उहाँहरू तल माथि के मलाई मतलब भएन, तर के हो भने साँच्चीकै भोलि मलाई दुःख पर्दाखेरि म उठेर जानुपर्ने त्यो आफ्नो ठाउँमा छ, तर राज्यलाई राम्रो होस् भनेर आएको मान्छे हो, तर यहाँ तमामलाई नै राम्रो भएको छैन नि त।
अँ अँ हो हो हो
त्यसले गर्दाखेरि एउटा कुरा के गरिदिनु पऱ्यो भने जसरी तपाईँ विशाल बजारको आँगनमा अहिले मेरो इन्टरभ्यू लिनु भएको छ, एउटा मन प्रफुल्लित छ मलाई यो ठाउँमा चाहिँ इन्टरभ्यू दिँदै गर्दाखेरि होइन।
अँ अँ अँ
त्यसले गर्दाखेरि यहाँ चाहिँ के छ भने तपाईँको विशाल बजारको ग्राउन्ड फ्लोरमा चाहिँ जसरी तपाईँको चाहिँ पार्किङ एरिया छ नि त यहाँ, हो कि होइन?
अँ अँ
यहाँ पार्किङ भइसकेपछि के भयो भने यहाँ आउने मान्छेले सट्ट त्यहाँ पार्क गर्नु पाइयो क्या।
अँ अँ
हामी कहाँ त त्यो सुविधा छैन, 200-300 बाइकले ताम्राकार भरिहाल्छ।
हो
अनि मान्छेलाई के भयो भने मैले अघि तपाईँले के जोड्नु थालेँ भने भ्लाट्टै त्यो अक्सिजन झिक्या जस्तो भेन्टिलेटरबाट झिकेपछि त मान्छे त जान्छ।
अँ अँ
त्यस्तै अहिले भर्खरै तपाईँको चाहिँ सुन्धारामा चाहिँ पार्किङ गरेर आऊ भनेर आउँदाखेरि त मान्छे आधी घन्टा लागेर आउँदा त नआउँदो रहेछ।
हो हो
मैले त त्यो अनुभव गरेँ नि त। त्यसले गर्दा उहाँहरूलाई चाहिँ के हो भने पिक एन्ड ड्रप कमसेकम 20 देखि 30 मिनटसम्मको पिक एन्ड ड्रप सिस्टम राख्नु पाएदेखि अनि त्यसपछि साँच्चीकै हामीले केही पनि होइन, पे पार्किङ काहीँ पनि केही पनि होइन।
हो अँ
साँच्चीकै उहाँहरूको 2-4 जना महानगरपालिकाको सेक्युरिटी सर पुलिस सरहरू त्यहाँ बस्नुभयो भने होइन, त्यति भइदियो भने चाहिँ हामी आफैले पनि त्यहाँ चाहिँ संरक्षण दिन्थ्यौँ होइन, स्वयंसेवकको हिसाबले हामी आफै पनि खट्थ्यौँ होइन।
हो अँ
तर यसले गर्दाखेरि चाहिँ हामी असाध्यै धराशायमा बस्यौँ होइन, र बोलेकै छैन बोलेकै छैन बोलेकै छैन।
अँ
हेर्नुहोस् होइन, सबैजनाबाट अहिले चाहिँ खालको नेगेटिभ पनि आइसकेको छ बालेन शाहको पक्षमा चाहिँ, मतलब दम्ब बढी भयो वा भयो, अजय श्रेष्ठसँग भेट्नुपर्छ, हात मिलाउनुपर्छ, नो नथिङ, मलाई चाहिँदै चाहिँदैन।
अँ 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 भेट्नु परेन, काम गर्नु पऱ्यो जनताको लागि।
समयले एकचोटि देश बदल्नु काम गर्नु पर्यो, समयले एकचोटि देशलाई चाहिने बेलामा अजय श्रेष्ठ पनि चाहिला, बालेन पनि चाहिला, एउटै टेबलमा भेट होला, त्यो आफ्नो ठाउँमा छ, समय आएपछि भेट हुन्छ।
अँ अँ
तर अहिले मलाई केही पनि होइन। तर
यो चर्चाको केन्द्रबिन्दु भएको ठाउँमा छौँ अहिले यहाँ होइन।
हो
नयाँ सडकमा अहिले हेर्नुहोस् त, जुद्ध शमशेरको पाला जस्तै घरहरू रङ्गाउन थालेका छन्। यहाँ जनताहरूले साथ दिएको भन्दै मेयर बालेन शाहको नाम लिँदै यहाँ प्रशंसा भइरहेको छ। ओहो, यो रहेछ नि त भिजन, साँच्चीकै युरोप अमेरिका जस्तै झल्किन थालेछ न्यु रोडको सहर भन्न थालेछन्। कस्तो लाग्यो यो दृश्यहरू देखिराख्दाखेरि? तपाईँ पनि रणभुल्लुमा पर्नु भएको छ अजयजी।
मलाई यस्तो छ, म त एकदम स्पष्ट कुरा गर्छु म होइन, किनभने होइन म कहिले किन चपाउनु, मैले कसैको नुन खाइदिएको छैन, कुनै पार्टीको कार्यकर्ता होइन म, बालेन शाहको पेट ठेका लिन जानुपर्ने पनि होइन, मलाई केही न कर छुट गरेर केही पनि होइन, म एकदम निट एन्ड क्लिन मान्छे।
हो, समस्यामा समस्या होइन, जिब्रो नचपाइकन ठ्याक्कै। हो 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 होइन, ठ्याक्कै। अँ
अहिले के एउटा अप्सन चाहिँ के रहेछ भनेदेखि पहिला तपाईँहरूले यसलाई हेर्नुहोस्, हिजो कुरा त त्यही भएको छ नि उहाँहरूको वार्ता, जुद्धशालीको अगाडि या विशाल बजारको शुक्रपथको अगाडि हामी छौँ, यसलाई एकचोटि जनतालाई युज गर्नु दिनुहोस्।
अँ अँ हो हो अँ अँ
साँच्चीकै यो थुक्नै पर्ने अवस्था आयो, साँच्चीकै बालेनले खतमै काम गरेर छ भन्यो भने हामी यो केही पनि गर्दैनौँ, तपाईँहरूको जे छ त्यही अवस्थामा छोडिदिन्छौँ होइन।
अँ अँ अँ
वाउ राम्रो छ, हिजोको भन्दा सुविधा सम्पन्न भएको छ, हिजोको भन्दा ग्राहक आज बढिया छ, साँच्चीकै ठाउँ हेर्दा असाध्यै सुन्दर लागेको छ। यहाँको मान्छेले, यहाँको व्यापारीदेखि लिएर तपाईँको हिँड्ने मान्छेले पोजिटिभ भाइब्स दिएर ल ठिक छ बालेनले काम गरेको भनिसकेपछि यता पनि सुरु गर्ने भन्ने कुरा त छ नि।
हो अँ कस्तो भयो त तपाईँले देख्दाखेरि त कस्तो लाग्छ न्यु रोडमा आउँदाखेरि?
अब बोलेको कुरा त पुरा गर्नुपर्छ हेर्नुहोस् होइन। त्यसले होइन, त्यो त तपाईँको आँखाले हेर्ने, त्यही त, त्यो त तपाईँको आँखाले हेर्ने मेरो आँखाले हेर्ने एउटै त हो नि।
जनताहरू चकित परे, विदेशीहरू फोटो खिच्न थालेका छन् अजयजी। अँ
हिजो यो चाहिँ पुरै कस्तो खालको थियो अहिले हेर्नुहोस्।
तपाईँले नै भन्नुभएको थियो यहाँ न्युरोडमा बसेर यो त भ्यू रोड हेर्ने खालको होइन, रोड बन्न थालेछ भन्नुभएको थियो केही समय अगाडि।
मजाले मजाले। अब तपाईँको अब अरबपतिहरूको घरहरू आफूले रङ लाउनु सक्दैन, अब उही बालेनलाई कुरेर बसेको रहेछ हेर्नुहोस् है।
अँ अँ अँ
यत्रो वर्षसम्म यो अन्धकार पारेर राखियो, जब बालेनले सुरु गर्यो अब भयोभरको घर कलरै लगाइदिनु पर्ने, अब लाखौँ भाडा पनि लिने कलर पनि नलाउने। हेर्नुहोस् त अहिले आज उहाँले लगाइदिएपछि उठाउनुहुन्छ अरे, ल ल गजब छ गजब छ।
अँ होइन, उहाँहरूले उठाउनुहुन्छ अरे, घर धनीहरूले पनि दिनुहुन्छ अरे।
अब उहाँहरूको जस्तो यस्तो मत मिल्नु पर्यो, एकता हुनु पर्यो, मत मिल्नु पर्यो हो।
हो, मन मिल्न पर्यो, मन मिल्यो भने मन मिल्यो भने सबै बन्ने रहेछ नि।
अब पुरानो सत्ताहरूले मन मिल्दैन, त्यो कुरा पनि ननिकाल्नुहोस् होइन।
खानेकुरामा त मिल्छ फेरि उहाँहरूको।
उहाँहरूको खानेकुरा कसरी भ्रष्टाचार गर्ने, हिजोको रकमलाई कसरी लुकाएर राख्ने, यो नयाँ केटाहरू आएर यसले सबै पोल खोल्दैला जस्तो यो केटाहरूलाई चाहिँ गाडिदिइहाल्नुपर्छ भनेर लखेटेको छ, त्यही हो प्रश्न होइन।
अँ अँ
त्यसको विषयमा त हामीले धेरै बोलिसक्यौँ नि होइन।
होइन, अब त बोल्न पनि डर लाग्छ होला तपाईँलाई नि, नयाँ विधेयक आइरहेछ, करा झरा पार्ला, जरिवाना 5 वर्ष कैद 15 वर्ष कैद भनेर यहाँ आइरहेको छ समाचारमा।
ए एउटा कुरा चाहिँ के हो भने हुँदैन हुँदैन, जनताले यो हो के के को आधारमा भन्ने कुरा हुन्छ, के के को आधारमा हुन्छ।
अँ
तपाईँ आज लाइसेन्स लिएर पत्रकारिता चलाइराख्नु भएको छ, तपाईँ पत्रकारितालाई पेसा बनाउनु भएको छ होइन, र तपाईँहरू जस्तो मान्छेलाई यो अराजकले कति अप्ठ्यारो पारेको छ।
हो हो अँ
जुन खालको यो चाहिँ अहिले विधेयक लिएर आएको छ, यो विधेयक चाहिँ कस्तो खालको हुनु पर्यो भने नि, यो अत्याचार पनि भइसकेको छ हेर्नुहोस्।
हो
यहाँ 30%लाई चाहिँ फिल्टर पनि गर्नुपर्ने छ क्या।
अँ अँ
यहाँ भाइरलको नाममा नौटङ्की देखाउने, अनि त्यसपछि म भाइरल हुन्छु कि भनेर उच्च ओहदामा भएको नेताहरूलाई पुरै हार्दिक श्रद्धाञ्जली लेख्ने, अनि विचार भनेको जिरो गोबर केही पनि छैन, अनि हार्दिक श्रद्धाञ्जली लेखेकै भरमा म भाइरल हुन्छु भनेर आएका मान्छेहरू पनि छन् नि।
अँ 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 अँ
हो, यिनीहरूलाई चाहिँ फिल्टर गर्नु पऱ्यो क्या। यहाँ चाहिँ किनभने कसैको व्यक्ति चरित्र हत्या गरेर कसैलाई अधिकार पनि छैन होइन।
अँ
त्यसले गर्दाखेरि कानुनभन्दा माथि टेकेर बसेका मान्छेहरू पनि छ, यिनीहरूको लागि आएको विधेयक चाहिँ ठिक छ।
अँ अँ
तर अजय श्रेष्ठले तपाईँले आज कमसेकम 600वटा इन्टरभ्यू भएको होला, व्यक्तिगत कसैलाई तोकेर कसैलाई हार्दिक श्रद्धाञ्जली लेखेर कसैले के भयो म झुन्डिन तयार छु, मेरो मुखबाट कहिले पनि यस्तो आउँदैन।
अँ अँ होइन नि, कहिलेकाहीँ त नेताजीहरूसँग पनि तपाईँ रुष्ट हुनुहुन्छ नि, गाली गर्नुहुन्छ।
रुष्ट त छु नि म, हुन्छ नि। अब जस्तो प्रधानमन्त्री केपी ओलीजी हुनुहुन्छ, उहाँबाट यो काम नभएपछि के केपी ओलीको ठाउँमा अर्कै नाम लिएर भन्नु त मैले त्यो त भन्नु पाउनु पऱ्यो नि यार।
अँ अँ होइन, केपी ओलीले जति काम त कसैले गर्नु भएको छैन, उहाँको अस्ति एकजना युवा नेताले भन्नुभयो त
उहाँकै कार्यकर्तालाई हो नि त, उहाँको कार्यकर्ताहरूले मजाले गरेकै छैन नि।
केपी ओलीले जति काम कसैले गरेको छैन यो देशमा।
अब उहाँको कार्यकर्ताले मजाले पेटी ठेक्का पाउनु भएको छ, चिनी साथीहरूले उतातिरको ठेक्का पाउनु भएको छ, अनि ठेकदारलाई ल्याएर चाहिँ के को चाहिँ मन्त्री बनाइदिनु भएको छ।
अँ अँ
अनि त्यो एरियामा गएर हेऱ्यो भने तपाईँको चाहिँ 3 महिनामा बन्नुपर्ने सडक चाहिँ 5 वर्ष बनेको छैन।
अँ
अनि काम त्योभन्दा बढी के गर्नु भने क्या। अनि उहाँको ठेकदारहरूले सबैले उहाँको आसेपासेले त उहाँ जस्तो ठुलो मान्छे त कोही भनेकै छैन नि।
त्यत्रो भ्यू टावर बनाउनु भएको छ झापातिर।
हामी हो, अनि त्यो भ्यू टावरको पैसाले यहाँनिर त्यो कच्ची रोड र त्यही झापाई जाने रोड र त्यो मुङलिनको सडक मात्रै पिच गर्दा भए के हुन्थ्यो त?
अँ अँ
त्यो भ्यू टावर कहाँ कहाँ छ, त्यहाँ जाने बाटो कहाँ छ?
चढ्न जाने मान्छे छैनन् नि भ्यू टावरमा।
छैन, कहाँबाट हुनु? त्यो त त्यहाँ बजेट पास गरेर त्यहाँका मान्छेलाई त्यो निर्माण सम्बन्धी सिमेन्टी बेच्नेलाई, तपाईँको रोडा ढुङ्गालाई, उनै कार्यकर्ताको मान्छेहरूलाई भाग पुगेको छ, के पिबा जय भनेर बसेको छ।
अँ अँ अँ
तर जनताको लागि होइन त्यो भ्यू टावर। साँच्चीकै जनताको लागि हुनुहुन्छ भने यत्रो तपाईँको इन्डिया जोड्ने सडक देख्नु भएको छ नि, पोखरा त तपाईँ हामी गयो होइन, त्यो 5 घन्टा लाग्ने बाटो 9 घन्टा लागेन।
अँ अँ हो
अनि त्यत्रो चाहिँ सवारी साधन आउनुपर्ने बाटोमा अहिलेसम्म पिच भएको छ, अनि तिनले त्यहाँ बनाउनु पर्छ कि त्यो भ्यू टावर गएर बनाउने हो क्या?
अँ अँ
यो हो मेरो कुरा उहाँलाई प्रश्न क्या।
अँ
त्यो आसेपासेले भयो भनेर हामी भन्नेवाला छैन, तर हामी जस्तो स्वतःस्फूर्त यो देशमा अडेर बसेका छौँ नि यार, कमसेकम यहाँ बिजनेस गरेर बसेको नेपाल सरकार
अँ तपाईँहरू जस्तो मान्छे जो बोल्नुहुन्छ, आवाज उठाउनुहुन्छ सरकारको समक्ष, उहाँहरूको मुख बन्द गर्नको लागि विधेयक आउन थाल्यो भनेर जनताहरूले लेखिराख्नु भएको छ।
हो
के हो त खास कुरा अझै सर?
होइन। यस्तो क्या, अब यहाँ कस्तो छ भने एक किसिमको रोइला
सरकारको हामीले तारिफ मात्रै गरिराख्नु पर्ने भनिरहेको छ जनताहरूले।
तारिफै गर्दैनौँ क्या।
अँ
मलाई तपाईँहरूले स्पष्ट वक्ता भने होइन त, त्यसो हो भने मलाई कसैलाई ठुलो मान्छे पनि बनाउनु छैन, सानो मान्छे पनि बनाउनु छैन क्या।
हो अँ अँ
अब तपाईँले अराजक देख्नु भएको छ आज, साँच्चीकै सामाजिक सञ्जाल खोल्यौँ भने बुढाबुढीको झगडादेखि लिएर गर्लफ्रेन्ड बोयफ्रेन्ड कुन चाहिँ बुट्टा मुनि बसिया छ र कुन चाहिँको के बसिया छ र कुन चाहिँलाई सराप्दाखेरि चाहिँ बढी चाहिँ भ्युज आउँछ भनेर यिनै पत्रकार साथीहरू पनि त्यतैतिर कुद्ने, अनि अमला र काजु भन्ने पछाडितिर कुद्ने, अनि वास्तवमा देश कतातिर गइरहेछ, तपाईँहरू कतातिर गइरहेछ।
अँ हो अमला र काजु भनेका छन्। अँ हो अँ
उहाँहरूको लागि त कसमसे एउटा कानुन ल्याउनै पर्छ।
अँ
साँच्चीकै लाइसेन्सवाला मान्छेले कस्तो खालको समाचार सम्प्रेषण गरिरहेछ एउटै बकेटमा हालिदिइसकेको छ क्या अहिले।
अँ
पत्रकार भने ऊ पनि पत्रकार, तपाईँ पनि पत्रकार, सोच्नेले त त्यही भन्छ नि त, ए तपाईँ पनि त्यही बुढाबुढीतिर खिद्दी पत्रकार हो क्या भन्दा तपाईँलाई कस्तो बोध हुन्छ?
हो हो नि अँ हो नि।
हो, तर सही पत्रकारिता चाहिँ कहाँनिर छ भन्ने कुराको विधेयक चाहिँ ल्याउनु पर्यो क्या।
अँ
र त्यस्तो चिजले त्यसरी बोलेको छ, कसैको व्यक्ति चरित्र हत्या गरेको छ, कसैलाई मानहानि गरेको छ भने क्र्याप झ्याप समातेर त्यसलाई 5 लाख रुपियाँ जरिवानासहित 5 वर्षभित्र हाल्ने व्यवस्था गराउनुपर्छ।
औ अँ
यसको लागि चाहिँ म एकदम जसुकैले अजयलाई हार्दिक श्रद्धाञ्जली लेख्नु मलाई मतलब छैन।
अँ
अर्कालाई गाली गरेको भरमा डलर झालेर खाना पल्केकाहरूको लागि चाहिँ दुःख गरेर खाऊ, मिहिनेत गरेर खाऊ, सही समाचार सम्प्रेषण गर, होइन?
अँ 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 अँ
तिमीहरूकै अराजकले गर्दाखेरि आज यो सामाजिक सञ्जालमा विधेयक ल्याएको हो क्या।
अँ
साँच्चीकै मलाई यो लाग्छ। त्यही भएर त्यो विधेयक चाहिँ कस्तो, अब बोल्नै नपाउने, यसरी तपाईँसँग चाहिँ समस्या भन्नै नपाउने यस्तो खालको बान्दियो हो भने चाहिँ भोलि टायर बालिन्छ, फेरि हरेक ल्याइसकेको छ।
अँ अँ नेताहरूलाई गाली गर्नै नपाइने, नेताहरूलाई खबरदार गर्नै नपाउने,
त्यस्तो हो भने त तपाईँको यहाँ लाखौँ लाखौँ युवा चाहिँ झर्छ।
लोकतन्त्र गणतन्त्रमा राणा शासन जस्तो आफ्नो आवाज उठाउनै नपाइने।
त्यस्तो हो भने त लाखौँ युवा झर्छ। त्यो भएर वेट एन्ड सी। म किन भन्ने अहिले तपाईँको विधेयक कस्तो आउँछ
होइन, कतिपयले के भनिरहेको छ भने बालेन, रवि लामिछाने, अजय श्रेष्ठ जस्ता मान्छेहरूलाई रोक्नको लागि 84मा यिनीहरूले के गर्ला भनेर होइन यस्तो खालको विधेयक पो ल्याउन लागेको हो कि भनेर तपाईँकै कमेन्टभरि आउँछ, अजयजी यसको बारेमा बोल्न पर्यो भनेर तपाईँको लाइभमा आइरहेको हुन्छ। रोक्नलाई हो बालेन शाह, अजय श्रेष्ठ, रवि लामिछाने जस्ता मान्छेहरूलाई रोक्नको लागि यो विधेयक आएको हो।
100% एउटा कुरा चाहिँ के सुन्नु भने नि, आज पत्रकारिताको विधेयकले रोक्दैन नि, विधेयकले रोक्दैन।
रोक्न सक्छ कि सक्दैन यो विधेयकले तपाईँहरूलाई? हो
किनभने तपाईँको प्रेसर कुकरमा सिटी बन्द भयो भने त्यो ब्लास्ट पड्किन्छ क्या।
अँ हो हो
त्यही भएर सिटी लाउनु त पऱ्यो नि त। त्यसले सिटी भनेको के त हामी बोले होइन त, त्यही सिटी हो नि त। त्यो सिटी तपाईँहरूले बन्द गरिदिनु भयो भने ब्लास्ट हुन्छ, ब्लास्टले को कोलाई क्षति पर्छ त्यो आफै विचार गर्नुहोस् क्या।
अँ अँ
यसको लागि स्पष्ट कुरा हो। किनभने हामीले पनि चाहिने भन्दा नचाहिने बोल्दैनौँ, तर बाटो बिग्रेको छ, बाटो बनाउनु पर्यो, पिच हुनु पर्यो, विकास पुगेको छ भने त्यहाँ पुग्नु पर्यो।
अँ हो अँ
त्यो पनि बोल्नु नपाउने के कस्तो खालको विधेयक आउँछ त?
अँ
त्यस्तो विधेयक आइदियो भने त तपाईँको विधेयकलाई धोती लगाएर भोलि हामी बङ्गलादेश बनाइदिन्छौँ।
अँ
सिधै कुरा, सत्य तथ्य कुरामा चाहिँ आउनु पर्यो विधेयक।
हो र? होइन, युवा नै छैन यो देशमा, बङ्गलादेश श्रीलङ्का कसरी बन्छन्? त्यही भएर तपाईँले भन्नुहुन्छ नि व्यापार छैन, व्यापार छैन।
जो देशलाई माया गर्ने युवाहरू छ नि, हामी यहाँ छौँ, बिउ धेरै चाहिँदैन क्या। तपाईँको एक बोरा आलु,
लुगा लाउनलाई युवाहरू छैन देशमा, मोबाइल किन्नलाई युवाहरू छैन अजय सर। अनि व्यापार कम नभएर के हुन्छ त भन्नुहोस् त तपाईँ?
म भन्दैछु क्या तपाईँलाई, सबै मलाई थाहा छ।
सबै पठाए खाडी, तपाईँले आफै भन्नुहुन्छ साउदी कतारबाट अजय दाई म आउँछु भनेर तपाईँलाई भन्नुहुन्छ होइन, म्यासेज गर्नुहुन्छ होइन?
हेर्नुहोस् अहिले बालेन सहारा हो, अहिले बालेन शाहलाई काठमाडौँबाट फेरि अहिले मध्यावधिमा मेयर उठाइदिनुहोस्, बालेन शाहलाई बढी आयो भने 5000 भोट आउँछ।
हो र?
उसलाई भोट हाल्ने मान्छे सबै खाडीको 52 डिग्री घाममा छ। रवि लामिछानेलाई उठाइदिनुहोस्, उसलाई पनि त्यही हो, सबै खाडीमा भोट हालिवरी खाडीमा गएको छ।
त्यही हो।
त्यही भएर म के भन्छु भने नि, साँच्चीकै
अब त पार्टीका कार्यकर्ताहरू पनि परिवर्तन भयो भन्ने सुन्छौँ त हामीले।
मैले सर्लकै भनिसकेको छु क्या, जो जो मान्छेले नुन खाएको छ, जो जो मान्छेले आफ्नो स्वास्नीलाई साडी किनिदिएको छ, आफ्नो घर चल्छ, ती मान्छे त्यही पार्टी भनेर बसेको छ।
अँ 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 अँ
कार्यकर्ताले पनि बिचरा सुको नभेट्ने कार्यकर्ता पनि त छ नि, काम उसैको मान्छेलाई फरिया साइनलाई मात्रै पाएको छ बिचरा।
अँ अँ
कार्यकर्ता भनेको छ रातारात ऊ चाहिँ दौड्या छ, हात लागे जिरो, तिनै मान्छे पनि अब बालेनको समर्थनमा आइसकेको छ क्या।
अँ होइन, अझै चाहिँ किन यसरी बालेन बालेन रवि रवि भन्दै उफ्रिन्छ त जहाँ पनि?
अब त्यही त मान्छे रहेछ बनाउने, अब को चाहिँ छ त?
तपाईँ किन यति धेरै विश्वास गर्नुहुन्छ भन्नु?
म किन विश्वास गर्छु भने जो मान्छे निट एन्ड क्लिन छ, जो मान्छेले यो देशमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दिनँ म, यो देशलाई समृद्ध बनाउँछु भन्ने मान्छे, ती मान्छे त बालेन बाहेक अरू को छ होला?
अँ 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 गर्दैन बालेनले भ्रष्टाचार, त्यति धेरै विश्वास किन लाग्छ अजय श्रेष्ठलाई?
अहिलेसम्मलाई मलाई छैन छैन छैन,
अहिलेसम्म भेट्नु भएको छैन भन्नुभएको छ तपाईँले, किन यति धेरै आँखा चिम्लेर विश्वास नभेटेको मान्छेलाई, नदेखेका मान्छेलाई?
अन्धभक्त पनि होइन। हेर्नुहोस् है, अब मैले अब तपाईँलाई के भने मान्छे हामी नेपालीहरू यति भावुक छौँ कि हामी बिहानदेखि बेलुकासम्म काम गर्छौँ, राज्यलाई कर तिर्छौँ होइन।
के हो त खासमा ठ्याक्कै भन्नुहोस् है अजयजी। अँ अँ हो अँ
यसो गर्दा पनि हाम्रो चाहिँ छोराछोरीको फी तिर्नु पनि पुग्दैन, भरे बेलुका ग्यास पनि बल्दैन क्या।
अँ हो
अब हामी जस्तो मान्छेले यो लुटेराहरूले फेरि लुटिराखेको छ क्या, लुटेरा लुटे।
अँ
यति इमान्दार जनता छ बिचरा, भेडा भन्छ नि, स्वतै हो क्या, हामी भेडा नै हो क्या।
अँ अँ
हामीसँग बुद्धि भएको भए डिग्रीको सर्टिफिकेट चाहिँ सिरानीमा ठन्क्याएर खाडीमा जान्छ नि त कोही मान्छे।
अँ
अनि 8 क्लास फेल मान्छेले तिनै डिग्रीवालाहरूलाई फेरि के अरे भाषण दिएर बसिरहेको छ, पढाएर बसिरहेको हुन्छ। यो देशको नागरिक हो नि त हामी।
अँ
सो त्यसले गर्दाखेरि अहिले तत्कालीन अब चाहिँ 79देखि आएको पात्र यो 4जना देखिसकेपछि म जस्तो मान्छे लाखौँ अहिले उभिसकेको छ क्या।
अँ हो।
त्यही भएर अहिले हामी हेर्दैछौँ नि त, कुनै पार्टीमा आबद्ध पनि छैनौँ।
होइन, झन् शक्ति बढ्नु पर्ने, तपाईँले त बालेनको 5000 मत पनि आउँदैन भनिराख्नु भएको छ फेरि। तपाईँ आफै बालेनको म सबैभन्दा समर्थक हो, यदि बालेनले गल्ती गर्यो भने सबैभन्दा ठुलो विरोधी नै हो भन्नुभयो भने हुन्छ फेरि तपाईँ।
हो, मैले तपाईँले एकदम धन्यवादको मैले तपाईँलाई भन्दैछु क्या।
अँ
त्यही भएर जनता सुध्रिनु परेको छ, जनता लगभग न्युट्रल हुनु पर्यो, स्वतन्त्र बन्नु पर्यो होइन।
जनता सुध्रिनु पर्ने हो। अँ अँ
र आज साँच्चीकै यति इमोसनल जनता छन्, सानो काम बनाइदियो भने तपाईँले कति मान्छ नेताहरूलाई।
हो
त्यही भएर आज बालेनले के नै गरेको छ र?
हो
ठुल्ठुलो बङ्गला बनाएको छैन, ठुल्ठुलो चाहिँ पुल बनाएको छैन, उहाँले चारैतिर गरेको केही होइन क्या।
हो अँ हो हो नि, हो नि, अँ हो
तर यो देख्नुभयो रन रङ रोगन क्या। यहाँ कोही कसैको आँखा पुगेको थियो त? छैन नि त। सानो सानो चिजले पनि आज तपाईँ मसँग इन्टरभ्यू लिँदै हुनुहुन्छ के को लागि त?
हो नि, हो
यसैको लागि हो क्या। तिनै पात्रले साँच्चीकै नेपाललाई पनि यसरी रङ लगाइदिने हो भने के हुन्छ त?
ओहो
हामीलाई त 77 जिल्ला रङ लगाइदिने मान्छे चाहिएको छ, 77 जिल्ला विकासले छोएको चिजहरू चाहिन्छ।
हो अँ
तर त्यो चाहिँ के त गुड लिडरसिप चाहिन्छ। त्यो गुड लिडरसिप चाहिँ कोसँग छ? बालेनसँग छ क्या।
अँ
जो मान्छेले यो देशमा म भ्रष्टाचार गर्दिनँ, एक रुपियाँ खाँदिनँ म, तर म आएको चिजलाई म सही सदुपयोग गरेर यो विकासले म चाहिँ पुरै समृद्ध बनाउँछु भन्ने मान्छे त बालेन नै देखिएको हो नि त अहिलेसम्मलाई है, अजय श्रेष्ठले विश्वास गरेको कुरामा चाहिँ है।
अँ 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 अँ
अब रवि लामिछाने पनि हो, तर उहाँलाई राज्यले एकै नासले ठेलिराखेको छ क्या।
अँ
तर neat and clean, clean chit उहाँले आउनुभयो भने अर्को बाघ त उहाँ पनि हो, किनभने उहाँले त पार्टी नै खोलेर आइसक्नु भएको छ, 21 सिट लिएर पनि आइसक्नु भएको छ, ठिक छ।
अँ अँ ओ
त्यो 21 सिटले गर्दा यिनीहरूलाई भारी परेको छ नि।
अँ
यो मान्छेले अब दुई चारवटा काम राम्रो गरिदियो भने अर्को चुनावमा यसले 21 होइन 70 सिट ल्याउँछ।
अँ
70 सिट भयो भने साँच्चीकै प्रधानमन्त्री उसैको हकमा हुन्छ, गृहमन्त्री या 5वटा जति मन्त्री पायो भने त सक्यो त नेपाल त।
ओ ओ ओ
यिनीहरू त सबै खाल्डामा छिर्ने हो नि त, बाटो त खनिसकेको छ। सो त्यसले गर्दा हामीले राम्रो राम्रो लिडरसिपलाई बचाएर राख्नुपर्छ र 84मा साँच्चीकै चुनाव हुन्छ भने 83मा हामी कुन चाहिँ पार्टी तयारीका साथ आउँछ त्यो पार्टीलाई सपोर्ट गर्ने हो क्या।
अँ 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 अँ
जस्तै बालेनले पार्टी खोल्न सक्छ नि त, रवि लामिछाने क्लिन चिट पायो, साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी पनि बलियो भएर आउनुपर्छ।
अँ अँ
तर नयाँ नयाँ खुइर्याउने होइन, नयाँ नयाँ एकीकृत भएर सङ्गठित हुनु भन्नुपर्छ। एउटा औँलाले कामै गर्दैन, 10वटा औँला मिलाउनुहोस् न,
अँ रवि र बालेन मिलन दुईटै ल्याउँछ। अब अर्को जाति 84मा मिसन 84 भनेर लागिराख्नु भएको छ सबैजना अहिले।
100% 100% ल्याउँछ, 100%। जनताको यति अपार साथ छ।
हो
अब म तपाईँलाई यो अलिकति कुरा लम्बियो होइन, अनि मैले भन्नु खोजेको चाहिँ 84मा साँच्चीकै तपाईँ खाडी मुलुकमा तपाईँ जतासुकै विदेशमा हुने साथीहरू हुनुहुन्छ नि, 84को चुनावमा एक महिनाको लागि छुट्टी लिएर आउनु पर्यो।
अँ अँ हो र?
तपाईँले 15 दिन भोट माग्ने, तपाईँको बाबाआमालाई सबैजनालाई सम्झाउने र यो भएर यसरी गर्ने हो भने 84मा 110 सिट सहितको पार्टी बन्छ यिनीहरूको।
अँ अँ अँ
बाँकी यिनीहरूको डेट 84 पछि 85मा सबैलाई चाहिँ हुम्ला जुम्लामा यिनीहरूलाई विकासको काममा लगाउने हो, यिनीहरूलाई भेडा चराउन लगाउने हो, कसैलाई म्युजियम, यो त्यो चिडियाखाना भन्ने छ नि, त्यो चिडियाखानालाई हटाउने हो, त्योभन्दा डबल चिडियाखाना ठुलो बनाउने हो।
अँ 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 अँ
त्यहाँ चाहिँ तपाईँको यो लुटेराहरूलाई लगेर के त म्युजियममा राख्ने, अलिक फोहोरभित्र राखेर यसरी दिनभरि यहाँ उभ्याउने, अनि हामी जस्तो जनता जाने, अनि अलिक बेसरी केलाई नहुनु, हामीले गर्ने हो न, किन नगर्ने?
नेताहरूलाई फोहोरभित्र कस्तो कुरा गर्नुहुन्छ यार? अँ सम्भव होला त्यस्ता कुराहरू? नेताहरूलाई फोहोरभित्र राख्ने, चिडियाखानामा जनावर राख्ने ठाउँमा नेताजीहरूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई त्यसरी राख्ने
अनि यो भ्रष्टाचारले देशलाई लुटेर खाने सबै गर्ने, एक एकको हिसाब किताब त निकालौँला नि त हामी त्यो बेलासम्म हिसाब किताब निकालौँला नि त। सम्पत्ति शुद्धिकरण के हो? सम्पत्ति शुद्धिकरण कोबाट हुनुपर्छ?
होइन? आज अजयले देखेको, आज जनताले देखेको कुरा सम्माननीय प्रधानमन्त्रीज्यूहरूले, मन्त्रीज्यूहरूले किन देख्नु भएको छैन? न्यु रोड आउनुहुन्न क्या उहाँहरू? ल्याउन पर्छ कि क्या अजय चाहिँ यहाँ एकचोटि?
होइन होइन, एउटा कुरा के गर्नुहोस् भने नि, त्यो घरै बिगारेको छ, त्यो घरै भ्रष्टाचारले थलो पारेर राखेको छ, सबै गुटमुटेर त्यहाँ चाहिँ राखेको छ हो।
हो अँ अनि उहाँहरूले नि हेर्नुहुन्छ होला नि सामाजिक सञ्जालमा बालेनको चर्चा, रविको चर्चा।
अब तपाईँको एउटा छिमेकीले एउटै कुरा गर्नु न, एउटा छिमेकीले त्यसो घरमा भरङ कुनामा चाहिँ यत्रो पैसा लुगाएर राखेको रहेछ, यत्रो भ्रष्टाचार खत्तम पारेर भने त्यो छिमेकीले सिद्ध्याइदिन्छ नि, त्यो त थाप भण्डाफोर हुने भयो नि त।
अँ अँ अँ
यस्तै हो, रवि लामिछाने भन्ने मान्छे गयो, गइसकेपछि कहाँ भ्रष्टाचार छ, कुन ठाउँमा के छ, उसले सबै कुरा हेऱ्यो, हेरेपछि अब सघाउनु भयो यो केटाले भनेपछि प्रतिशोध लागेर टोटल्ली मिलेर उसलाई त थन्क्याउनु लागेको हो कि होइन।
गुड, सही भन्यो। अँ
अब त्यही चिज बालेनलाई सुरु गर्दा के भेट्ने?
होइन, बालेनले काठमाडौँमा काम गरेको छ कि छैन ठ्याक्कै भन्नुहोस् त तपाईँले महानगरमा।
काम गर्न खोजिराख्या हो, उहाँको भिजन आँखामा छ, तर दिइएको छैन क्या, दिएको छैन नि त, उसलाई काम गर्न दिएको छैन नि त।
अँ अँ हो र?
साँच्चीकै न्यु रोड भन्ने ठाउँ पनि अड्किन्थ्यो होला त।
होइन, तपाईँका पुराना नेता, तपाईँ पनि एमालेमा हुनुहुन्थ्यो पहिला, महेश होइन, महेशजीले अस्ति भर्खर मात्रै सार्वजनिक रूपमा बालेनले केही गरेको छैन, यसो रङ लगाएर पोतपात गरेको मात्र सबै विद्यासुन्दर शाक्यज्यूले गर्नुभएको भन्नुभएको छ।
त्यही भएर त हामी यहाँ हो।
के हो यथार्थ कुरा?
उहाँले के भन्नुभएको छ भने नि,
तपाईँले भनिराख्नु भएको छ बालेनजीले काम गर्नुभएको छ, उहाँको भिजन ठिक छ, त्यही भएर तपाईँहरू पछि लागिराख्नु भएको छ, समर्थक हुनुहुन्छ तपाईँहरू। के हो ठ्याक्कै कुरा? महेश बस्नेतज्यूले भन्नुभएको कुरा ठिक हो कि बेठिक हो?
तपाईँ उहाँ होइन, उहाँले बनाएको बुवालाई, उहाँले बनाएको बालाई उहाँले एकचोटि सम्झाइदिनु होला।
अँ अँ अँ
साँच्चीकै तपाईँहरूले त्यो पद छोडेर आइदिनुहोस्, एकचोटि बालेनलाई लगेर बाको ठाउँमा राखिदिउँ नि त।
अँ अँ
अनि तपाईँले कस्तो पाउनुहुन्छ काठमाडौँ, त्यसपछि हामी 2 महिना 3 महिना, तपाईँको जस्तो 34 वर्ष लाग्दैन ल, 6 महिनामा काठमाडौँको मुहार चेन्ज गरेर भने तपाईँको अगाडि हामी झुन्डेर मर्न तयार छौँ क्या।
अँ हो र? बालेनलाई प्रधानमन्त्री बनाउनु पर्यो बाबु?
गर्न दिनु पऱ्यो नि, पऱ्यो नि, किन पऱ्यो नि? देशले चाहेको प्रधानमन्त्री बालेन नै हो।
अँ
तर हामी एउटा के भन्दैछौँ भने हामीले पनि अब सम्पूर्ण स्वतन्त्र पार्टीका नयाँ साथीहरू चाहिँ एकीकृत भएर आउनु र फोहोरलाई फालिदिनुहोस् र क्यान्सरलाई काटेर फालिदिनुहोस्, अलिअलि खटेर पटेर छ त्यसलाई औषधि गर्नुहोस् र क्लियर भिजनका धेरै चाहिएन अहिले 20 जना जति साथीहरू जम्मा हुनुहोस्।
अँ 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 अँ
तपाईँको पछाडि 2 करोड जनता छ, 1 करोड चाहिँ पार्टीतिर छुट्याइदिनुहोस्।
भनेपछि जसरी अहिले यहाँ न्यु रोड सजिएको छ, यो नयाँ सडक सजिएको छ, यो नयाँ सडक जस्तै अरू ठाउँमा पनि यस्तै हुनुपर्ने अझै चाहिँ तपाईँको धारणा यस्तै हो ठ्याक्कै कुरा?
हुनु पर्यो। हेर्नुहोस् अब यहाँ किनभने भ्लाट्टै ल्याएर तपाईँको स्विच अन गर्ने बित्तिकै सबै विकास हुने कुरा होइन।
हो
प्रोसेसिङ चाहिन्छ, तर एकैचोटि स्वाट्टै गरेर तपाईँको नो भेहिकल जोन बनाउने यहाँ हुँ, यो पनि गलत इन्फर्मेसन गएको छ होइन। ए हामीले भनेको पत्याउँदैन। साँच्चीकै बालेन शाहको डकुमेन्ट यसो हेर्दाखेरि, उहाँले हेरेको डायग्राम हेर्दाखेरि नो भेहिकल जोन कस्तो बेलामा गर्ने, शुक्रबार र शनिबार चाहिँ बजार प्रवर्धन गर्नुको लागि फेस्टिभल लगाउने, फेस्टिभलको लगाउने चाहिँ तपाईँको चाहिँ के के छ स्किमका चिजहरू बाहिर ल्याउने, अनि फुड जोनहरू राखिदिने, अनि साँच्चीकै ल फलाना दिनमा चाहिँ यो भनेर उहाँको चाहिँ 10वटा जति एआई क्यामेरा सहितको चाहिँ स्क्रिन राखिदिने, अनि उहाँले पब्लिसिटी गरिदिने, अनि उहाँको 2.3 मिलियन फलोवर्सबाट पनि पब्लिसिटी गरिदिने र त्यो दिनको लागि चाहिँ न्यु रोड जाने भनेपछि मान्छे यहाँ 10जना हिँड्ने ठाउँमा 200जना मान्छे भइसकेपछि बाटो त्यसै जाम भएन, गाडी त त्यो दिन आफै आउँदैन नि। नो भेहिकल जोन यो चाहिँ हो नो भेहिकल जोन भनेको। तर यहाँका मान्छेले के बुझ्यो भने नो भेहिकल जोन चाहिँ गाडी नै नछिर्ने बनाइदिने भनेको, त्यस्तो होइन। अनि यो कुरा अजय श्रेष्ठले भन्ने हो, यो कुरा त बालेन शाह आएर पिपल रोडमा भन्नु पऱ्यो नि त। नो भेहिकल जोन भन्ने के हो बुझाउनु पऱ्यो, नो भेहिकल जोन भनेको के हो, तपाईँ व्यापारीलाई फाइदा हुने कामहरू के के हो, कस्तो कस्तो एक्टिभिटिज गर्दाखेरि चाहिँ यहाँ म्याक्सिमम् मान्छेहरू चाहिँ आउँछन् त भन्ने कुरा उहाँले पिपलबाट आएर सम्झाइदिनु पर्दैन।
खुला रूपमा जनताहरूलाई बुझाउनु पर्यो। हो हो हो
हिजो भोट लिने बेलामा बालेन शाह चाहिँ ढोका ढोकामा पुग्ने, माथि छतमा पनि कुरेर बस्ने आउनुहोस् भन्ने, अनि आज जनताले यत्रो लाएर हामी जस्तो अजय श्रेष्ठ जस्तो मान्छेले चाहिँ आइदिनुहोस् एकचोटि सम्झाइदिनुहोस् भन्दाखेरि उहाँले टेर पुर्सद लाउनु भयो त।
ओहो,
मिडियाबाट कसैले हेर्नुहुन्छ भने सुन्नु पर्दैन, अब नजिक हुनु परेन।
जनतासँग पनि नजिक हुनु पर्यो मेयर बालेन शाह। हो
अनि के खालको दम्ब हो यो उहाँमा चाहिँ होइन? कसैसँग व्यक्तिगत नभेट्नुहोस्, यहाँ कसैले बिगारिदिन्छ राम्रो कुरा हो, तर बालेन शाहले इन्टरभ्यू दिँदैन त्यो पनि ठिक छ, किनभने यहाँ धेरै बोल्ने मान्छे पनि चिप्लिसकेको छ, हामीलाई थाहा छ।
हो
तर यो असाध्यै गुम्म भएर बसेको पनि राम्रो हुँदैन, त्यो विस्फोट भयो भने नराम्रो हुन्छ त्यसले। त्यही भएर बेला बेलामा हावा चाहिँ जानुपर्छ भनेको कारण चाहिँ के हो भने हाम्रो भनाइ भनेको बालेन शाह चाहिँ एकचोटि खुद उपस्थित भएर साँच्चीकै यसो यसो गर्नु लागेको, तर मलाई राज्यले गर्नु दिएन भनेपछि त जनताले जुर्मुर्याउला नि त। यो वल्लो घर र पल्लो घरको कुराले त उसले अहिले त त्यो चिठी पत्रको जमाना छ त। अहिले हुम्लामा के भएको छ, अहिले भर्खरै हामीले मोबाइल हेरेर थाहा पाउँदैनौँ, त्यो कुरा चाहिँ हामीले थाहा पाउँछौँ भने बालेन शाह यहाँ आएर ठिकै छ त, उहाँ नआएको कारणले त गलत इन्फर्मेसन चाहिँ यताबाट बुझाइदियो कि यो ड्यामडुम बाटो छिर्ने भनेको छ, ऊ यहाँ पुरा फुलबारी रोप्ने रे, यहाँ साइकल पनि छिर्नु नदिने रे। भोलि पर्सि यो चाहिँ साँच्चीकै सडक विभागको हातबाट चाहिँ महानगरपालिकाको हातमा आइसकेपछि 7 मिटरभन्दा कममा आयो भने त्यो महानगरपालिकाको चाहिँ के त हातमा जान्छ, त्यो हातमा गइदियो भने के हुन्छ, महानगरपालिकाले त घर भत्काउँछ भोलि, भोलि यहाँ चाहिँ के के गर्छ, बर्बाद हुन्छ, यो पनि त हुनसक्छ नि। त्यही भएर बालेन शाह खुद आएर यहाँ सम्झाइदियो भने हुँदैन थियो।
जनतालाई क्लियर पारिदिनु पर्यो, दुधको दुध पानीको पानी।
अनि तपाईँलाई थाहा छ मोडल टाउन छ कि छैन ल भन्नुहोस् है, धर्म नछाडी भन्नुहोस् तपाईँको पत्रकारले, सबै ठाउँमा डोजर चलेको हो कि होइन ल भन्नुहोस्?
हो, जनतालाई भेट्नुपर्छ भन्ने हो।
सबै ठाउँमा बालेन जितेर आएको, न्यु रोडमा हारेको हारेन, 100% हारेको हारेन ल भन्नुहोस्।
हो हो
यहाँ आएर चले त एक वर्षदेखि ल हेर्नुहोस्, एक वर्ष जानु कति छिटो लाग्दो रहेछ।
हो
आज एक वर्ष यहाँबाट डोजर फर्काएको हो नि, भयो नि, हार त भयो नि।
हो
त्यसले हार र जित भन्ने कुरा होइन, के कारणले हो भन्ने कुरा उहाँले पनि बुझ्नु पर्यो नि त।
हो
आएर कमसेकम मै हुँ मात्रै भनेर हुन्छ त हो।
हो
त्यही भएर यो कुरा चाहिँ उहाँले पनि बुझ्नु पर्यो।
हो यो चाहिँ सल्लाह सुझाव मेयर साहबको टिमलाई, मेयर साहबलाई नै डाइरेक्ट होइन?
हामीमा चाहिँ यो कुरा भित्र एकदमै सल्लाह सुझाव, एकदम सल्लाह सुझाव। उहाँले अहिले नै डोनाल्ड ट्रम्प जस्तो भएर बस्नु मिल्दैन।
के भन्नुहुन्छ त? अझै जसरी भनिराख्नु भएको छ, अघि आफैले भन्नुभयो तपाईँले, यदि मेयर बालेन शाहले प्रधानमन्त्री भयो भने केही न केही गर्छ भनेर धेरै जनताले त विश्वास गरिराख्नु भएको छ। तपाईँले पनि विश्वास गर्नुभएको छ मेयर बालेन शाहलाई? मेयर बालेन शाह प्रधानमन्त्री भयो भने देश परिवर्तन हुन्छ भनेर?
मैले एकदमै होइन, अब यस्तो हो, अहिलेसम्मलाई आशा त्यही गरे हो हेर्नु तमाम जनताहरूले पनि। अब धेरैजना साथीहरूले चाहिँ के भन्नुभएको छ भने बालेन बोल्दैन, बालेनमा दम्ब छ, बालेन डोनाल्ड ट्रम्प अवस्था जस्तो गर्छ, जहाँनिर सुरु भएको छ संरचना त्यसलाई अन्त्य गर्दैन, सबै छोडेर मात्रै हिँडेको छ, यो लथालिङ्ग पारिराखेको छ, अब फेरि तिमीहरू बालेन बालेन किन भन्छौ, यो खालको हामीसँग चाहिँ एकदमै गुनासो आएको छ क्या। त्यसले गर्दाखेरि हामी त यहीँबाट बोल्ने हो हेर्नुहोस् होइन।
ओ तर हेर्ने चाहना इच्छा ठुलो छ तपाईँलाई पनि बालेन शाह प्रधानमन्त्री भएको
अब होइन, अहिलेसम्मलाई पनि म अरू मान्छेहरूको अहिलेसम्म विश्वासै लागेको छैन मलाई चाहिँ होइन।
हो?
अब मलाई त्यस्तो केही म आफू त पीडितै भइसकेको छ उहाँको कारणले गर्दाखेरि। म पसलै छोडेर अब बनारसतिर जाने बेला भइसक्यो, अजय श्रेष्ठ भइसक्यो।
त्यही पनि बालेन नाम छोड्नु भएको छैन।
हेर्नु त, तैपनि म केही पनि होइन नि त, तर यो देशलाई चाहिने लिडरसिप चाहिँ साँच्चीकै उहाँ नै हो।
अनि हो
तर अब बोल्ने बेला भयो, अब के गर्ने बेला भयो बालेनले, नभए किनभने जनता फेरि लुटपुटेर एक साइड जान सक्छ है। मरेपछिको औषधि काम छैन क्या, मरेपछिको औषधि काम छैन।
हो हो
त्यही भएर बाँचुन्जेल औषधि गर्नुपर्छ। औषधि के चाहिएको छ भने जहाँ जहाँ अप्ठ्यारो छ, जहाँ जहाँ कन्ट्रोभर्सी आएको छ, जहाँ जहाँ बालेनको डोजर रोकिएको छ, कारण के, त्यसैले नेगेटिभ भाइब्स एकदम गइसकेको छ।
हो अ अ अ
तपाईँको प्रतिनिधि हो, हाम्रो स्थानीय सरकार भनेको 22 वडा नै हो, हामीले गुनासो त्यही गर्ने हो, तर उहाँलाई त झन् सजिलो पनि भएको छ क्या।
अ हो अ अ
सो त्यसले गर्दाखेरि उहाँ चाहिँ एकचोटि तपाईँको चाहिँ वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, बालेन शाहको टिम आएर कहाँ कहाँ के के गर्नुपर्ने हो, एकचोटि जनताको जनगुनासोलाई तपाईँको मुखबाट प्रस्फुटन गरेर हामीले सुनिदिनु पायो भने चाहिँ हामीलाई एकदम आनन्द हुन्थ्यो।
अ
हेर्नुहोस् भने काम गर्नलाई यहाँ मैले भनिहालेँ अघि नै होइन, यहाँ संरचना बनाएर ठुल्ठुलो पुल बनाएर ठुल्ठुलो यो उसलाई उल्काइ बनाउनु पर्ने केही पनि होइन, तर डिजाइन जुन छ, सिस्टम के हो होइन, र राज्य कहाँनिरबाट सकाएर बसेको रहेछ, त्यो सिस्टमलाई कन्ट्रोल गरेर कमसेकम यो सिस्टममा तपाईँहरू चाहिँ चुकेको छ, यो चिजलाई चाहिँ तपाईँहरूले ल्याइदिनु भयो भने मात्रै नेपाल बन्छ भन्ने खालको एउटा चिज चाहिँ उहाँले गरिदिनु भएको छ होइन। यसले गर्दाखेरि आज सारा पार्टीका मान्छेहरू त्रसित चाहिँ उहाँको दुई चारवटा फन्डाले गर्दा त्रसित भएको छ। यो कुराको लागि चाहिँ बालेन शाहलाई सल्युटै गर्नुपर्छ। त्यसैको लागि पनि बालेन शाह चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भन्ने लागेको। काम त उहाँलाई गर्न दिएको होइन, तर उहाँको त्यो आँखाको भिजन छ नि, जुन हिसाबले उहाँले चाहिँ हिजोको डेटमा बालेन भन्ने को हामीले चिन्थ्यौँ त? चिन्दैन। बालेनको हाइट वेटलाई पछि लाग्यो हो त? होइन नि त। तर उहाँको भिजन हेर्दाखेरि सारा जनता 50,000 मत चाहिँ के सौर्यमण्डलबाट आएको मत त होइन, त्यो त साँच्चीकै माओवादी एमाले काङ्ग्रेसबाट फ्रस्ट्रेसन मत आएर उहाँलाई दिएको हो नि त। भनेको अर्थ उहाँले यो नेपाल बनाउने भिजन र मिसन चाहिँ उहाँसँग छ, त्यो डायग्राम चाहिँ बालेनसँग छ। त्यसले गर्दाखेरि उहाँलाई चाहिँ साँच्चीकै यो देशको लिडरसिप दिनु पायो भने उहाँले गर्छ भन्ने हाम्रो विश्वास हो। र दुई चारवटा जुन खालको सिस्टम उहाँले लगाउनु भएको थियो नि, त्यो सिस्टम लगाउनु बित्तिकै पार्टीका नेताहरू भागाभाग भएको होइन त। उहाँसँग त कसम चाहिँ अहिले डिजिटल जमाना छ, तपाईँको ढड्डाले चल्दैन। डिजिटल जमानामा बालेनसँग एक सेकेन्ड पनि कोही पनि हल्लिन सक्दैन, चान्सै छैन, उनीहरू अगाडि बढ्नै सक्दैन। किन सक्छ त? सक्दै सक्दैन क्या। त्यसले गर्दाखेरि यो मुखले पड्काउने रामायण भन्ने महाभारत भनेर देश बन्ने होइन। बालेन जस्तो इन्जिनियरिङ लेभल भएको मान्छेले विकास र भिजनलाई समातेर अगाडि बढ्यो भने मात्रै यो देश बन्छ, नभए चान्स छैन। अरू कुरा त केही पनि छैन। मेरो सन्देश।
हुन्छ अजयजी, एकदम यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।